साउन 1 गतेदेखि लागू हुने गरी बुधबार अधिकांश बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर घटाएका हुन्। साउनमा बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर औसत व्यक्तिगततर्फ 0.26% घटेर 5.7%मा झारेको छ। साथै संस्थागत मुद्दती निक्षेपको ब्याजदर पनि 0.26%ले घटेर 4.11% कायम भएको छ। बैंकको निक्षेपको ब्याजदर घटेसँगै कर्जातर्फको ब्याजदर पनि स्वत घट्नेछ। साउनमा कृषि विकास bank, Everest bank, Nepal bank, Kumari bank, Nepal SBI bank, Laxmi Sunrise bank, Prime bank, Citizen bank, Prabhu bank, Nabil bank, Sanima bank, Rastriya Banijya, Nepal investment mega bank, NIC Asia बैंकले ब्याजदर घटाएका छन्। यस्तै global IME bank, Machhapuchhre bank, NMB bank, Siddhartha बैंकले ब्याजदर स्थिर राख्दा स्ट्याण्डर्ड चार्टर्ड बैंक र हिमालयन बैंकले भने ब्याजदर बढाएका छन्। हिमालयन बैंकले मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 6% र संस्थागततर्फ 5% ब्याजदर पुर्याएको छ। यस्तै स्ट्याण्डर्ड चार्टर्ड बैंकले मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 6.26 पुर्याउँदा संस्थागत मुद्दती निक्षेपमा भने ब्याजदर स्थिर राखेको छ। कृषि विकास बैंकले मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 5.40% र संस्थागततर्फ 3.50%मा झारेको छ भने नेपाल बैंकले मुद्दती निक्षेपमा 5.40% र संस्थागततर्फ 3.75%मा झारेको छ।